संसारका यी पत्याउनै नसकिने मानव निर्मित 10 पुलहरू जहाँ पुगेपछि सबैको मन जिरिङ्ग हुन्छ। मानिसले बनाएका संरचना मध्ये पुल केवल एउटा बाटो मात्रै होइन, समय, प्रविधि र साहसको कथा हो। कुनै पुल समुद्रमाथि सयौं किलोमिटर फैलिएको हुन्छ त कुनै गहिरो खोँचमाथि बादल छुन खोज्दै उभिएको हुन्छ। यिनै मध्येबाट संसारभर चर्चित र प्रभावशाली 10 पुललाई यहाँ चयन गरी इतिहास, स्थान, डिजाइन र यात्राको अनुभूतिसहित विस्तारमा प्रस्तुत गरिएको छ। आउनुहोस् लागौं नम्बर 1 तर्फ। गोल्डेन गेट ब्रिज, अमेरिका। अमेरिकाको सान फ्रान्सिस्कोमा अवस्थित यो पुल सन् 1937मा निर्माण सम्पन्न भएको हो। सुरुमा यहाँ पुल बनाउन असम्भव जस्तै मानिन्थ्यो, किनकि समुद्री हावा, गहिरो पानी र भूकम्पीय जोखिम यसले अत्यन्तै चुनौतीपूर्ण बनेको थियो। तर जोसेफ स्ट्राउसको नेतृत्वमा यो सम्भव बन्यो। यो सस्पेन्सन डिजाइनमा बनेको पुल हो, जसमा दुई ठूला टावरबाट स्टिलका तारहरू झुन्डिएका छन्। यसमा लगाइएको रातो रङलाई इन्टरनेसनल ओरेन्ज भनिन्छ, जसले कुहिरोमा पनि पुललाई स्पष्ट देखाउँछ। यस पुलमा यात्रा गर्दा समुद्री हावा सिधै अनुहारमा ठोक्किन्छ र तल बगिरहेको पानीको विशालता देख्दा मनमा शान्ति र साहस दुवै उत्पन्न हुन्छ। बिहान कुहिरोले ढाकिएको बेला पुल पार गर्दा यस्तो लाग्छ मानौ बादलमाथि हिँडिरहेका छौँ। राति बत्तीहरू बाल्दा पुल अझै आकर्षक देखिन्छ। यो पुल केवल यातायातको माध्यम होइन, अमेरिकाको पहिचान पनि हो। नम्बर 2, आकाशी कैक्यो ब्रिज। जापानको कोबे सहरमा रहेको यो पुल सन् 1998मा सञ्चालनमा आएको हो। यसलाई संसारकै सबैभन्दा लामो सस्पेन्सन स्पान भएको पुल मान्ने गरिन्छ। जापान भूकम्प र आँधीका लागि चिनिने देश भएकाले यसको डिजाइन निकै मजबुत बनाइएको छ। सातोसी कासीमा लगायतका इन्जिनियरहरूले यसको निर्माणमा योगदान दिएका थिए। यो पुल दुई विशाल टावर र बलिया स्टिलको तारबाट बनेको छ। यसको लम्बाइले मात्र होइन, यसको स्थायित्वले पनि विश्वभर प्रशंसा पाएको छ। यसमा यात्रा गर्दा समुद्रको बीचमा तैरिरहेको अनुभूति हुन्छ। तल हेर्दा गहिरो निलो पानी र माथि विशाल पुलको संरचना देख्दा मानिस सानो जस्तो महसुस गर्छ। राति रङ्गीन बत्तीहरूले सजिएको पुलले अझै रोमाञ्चक वातावरण सिर्जना गर्छ। यो पुलको यात्राले शान्त र सुरक्षित महसुस गराउँछ, जसले आधुनिक इन्जिनियरिङको शक्ति देखाउँछ। नम्बर 3, मिलाउ भियाडक्ट, फ्रान्स। फ्रान्सको मिलाउ क्षेत्रमा रहेको यो पुल सन् 2004मा निर्माण सम्पन्न भएको हो। यसको डिजाइन माइचेल भिर्लोजियोक्स र नर्मन फस्टरले गरेका हुन्। यो केबल स्टेड डिजाइनमा बनेको छ, जहाँ तारहरूले सडकलाई सिधै टावरसँग जोड्छन्। यो पुल संसारकै अग्ला पुलहरूमध्ये एक हो र बादलमाथि उभिएको जस्तो पनि देखिन्छ। यसमा यात्रा गर्दा यस्तो लाग्छ मानौ आकाशमै गाडी चलाइरहेको छ। तल खोँच र माथि खुला आकाशले यात्रालाई अत्यन्तै रोमाञ्चक बनाउँछ। कहिलेकाहीँ पुल नै बादलभित्र हराए जस्तो पनि देखिन्छ, जसले यात्रुलाई स्वर्गीय अनुभूति दिन्छ। यो पुलले केवल यातायात सजिलो बनाएको मात्रै छैन, बरु फ्रान्सको आधुनिक इन्जिनियरिङको प्रतीक पनि बनेको छ। नम्बर 4, बेइपानजियाङ ब्रिज, चाइना। चीनको गुइझोउ क्षेत्रमा रहेको यो पुल संसारकै सबैभन्दा अग्लो पुलको रूपमा चिनिन्छ। यो पुल गहिरो खोँचमाथि निर्माण गरिएको छ र यसको उचाइ करिब 560 मिटरभन्दा बढी छ। यो केबल स्टेड डिजाइनमा बनेको छ, जसले पुललाई मजबुत बनाएको छ। यसमा यात्रा गर्दा तल हेर्दा गहिरो खोँच र बादल मात्रै देखिन्छ, जसले गर्दा डर र उत्साह दुवै महसुस हुन्छ। यस्तो लाग्छ मानौ आकाशमा झुन्डिएर यात्रा गरिरहेका छौँ। यो पुलले पहाडी क्षेत्रमा गर्ने यात्राको समय निकै घटाएको छ र चीनको इन्जिनियरिङ क्षमताको उत्कृष्ट उदाहरण पनि बनेको छ। नम्बर 5, 1915 चानाक्काले ब्रिज, टर्की। टर्कीमा रहेको यो पुल सन् 2022मा उद्घाटन गरिएको हो। यसको नाम 1915को ऐतिहासिक घटनासँग सम्बन्धित छ। यो सस्पेन्सन डिजाइनमा बनेको छ र यसको स्पान विश्वकै सबैभन्दा लामो मध्ये एक हो। यसले युरोप र एसियालाई जोड्ने महत्त्वपूर्ण भूमिका खेलेको छ। यस पुलमा यात्रा गर्दा विशाल समुद्रको बीचबाट यात्रा गर्नुपर्ने हुन्छ। हावा, पानी र आधुनिक संरचनाको संयोजनले यात्रालाई अविस्मरणीय बनाउँछ। यो पुल आधुनिक प्रविधि र इतिहासको मिश्रण पनि हो। नम्बर 6, ज्याओजौ बे ब्रिज। यो पुल चीनको छिङदाओ क्षेत्रमा रहेको छ र सन् 2011मा यो सञ्चालनमा आएको हो।
यो समुद्रमाथि बनेको अत्यन्तै लामो पुल हो, जसले दुई किनारलाई जोड्ने गर्छ। यो कङ्क्रिट र स्टिलको संयोजनमा बनेको बहुलेन पुल हो। यसमा यात्रा गर्दा चारैतिर पानी मात्रै देखिन्छ, जसले अन्ततः यात्राको अनुभूति दिन्छ। यो पुल चीनको आर्थिक विकास र आधुनिक निर्माण क्षमताको उदाहरण पनि हो। अब हामी लाग्दैछौँ नम्बर 7 तर्फ। नम्बर 7 मा रहेको छ ओरेसुन्ड ब्रिज। यो पुल सन् 2000 मा निर्माण गरिएको हो र डेनमार्क र स्विडेनलाई यो पुलले जोड्ने गर्दछ। यो पुल र सुरुङको संयोजनमा बनेको अद्वितीय संरचना हो। यसमा यात्रा गर्दा कहिले पुलमाथि त कहिले सुरुङभित्र जाने अनुभव पाइन्छ। यो पुलले दुई देश बीचको सम्बन्ध अझै बलियो बनाएको छ। हामी प्रवेश गर्दैछौँ नम्बर 8 तर्फ। हाङजाउ बे ब्रिज, चाइना। चीनको झेजियाङ प्रान्तमा अवस्थित यो पुल आधुनिक इन्जिनियरिङको उत्कृष्ट उदाहरण मानिन्छ। सन् 2008 मा सञ्चालनमा आएको यो पुल करिब 35 किलोमिटर लामो छ र हाङझौ खाडीमाथि फैलिएको छ। यसको डिजाइन विशेष गरी एस आकारमा बनाइएको छ, जसले समुद्री हावा र पानीको दबावलाई सन्तुलनमा राख्न मद्दत गर्छ। पुल निर्माणमा चिनिया इन्जिनियरहरूको ठूलो टोली संलग्न थियो, जसले अत्याधुनिक प्रविधि प्रयोग गरेर यसलाई सुरक्षित र दीर्घकालीन बनाएका थिए। यो पुलमा यात्रा गर्दा समुद्रको बीचमा घुमाउरो बाटो हुँदै अगाडि बढ्ने अनुभव निकै अनौठो लाग्छ। चारैतिर निलो पानी फैलिएको छ, जसले गर्दा मानिसहरूलाई अन्ततः यात्रामा निस्किएको अनुभूति हुन्छ। मौसम सफा भएको बेला टाढासम्म समुद्र देखिन्छ भने कुहिरो लागेको बेला पुल आफै बादलभित्र हराएको जस्तो देखिन्छ। यो पुलले दूरी निकै छोट्याएको छ र आर्थिक गतिविधिमा ठूलो योगदान दिएको छ। आज यो केवल यातायातको साधन मात्रै नभई चीनको विकास र प्रविधिको प्रतीकका रूपमा पनि चिन्ने गरिन्छ। नम्बर 9 मा रहेको छ म्याकिनाक ब्रिज। अमेरिकाको मिसिगन राज्यमा रहेको यो पुल सन् 1957 मा निर्माण सम्पन्न भएको थियो। यसले मिसिगनको माथिल्लो र तल्लो भूभागलाई जोड्ने काम गर्छ। करिब 8 किलोमिटर लामो यो पुल सस्पेन्सन डिजाइनमा बनाइएको छ, जहाँ दुईवटा ठूला टावरबाट बलिया स्टिलका तारहरू झुन्डिएका छन्। यसको डिजाइन डेभिड बी स्टिनम्यानले गरेका थिए, जसले पुललाई बलियो र स्थिर बनाउन विशेष ध्यान दिएका थिए। यस पुलमा यात्रा गर्दा ठूलो पानीमाथि तैरिरहेको जस्तो अनुभूति हुन्छ। तल विशाल तालको पानी र माथि खुल्ला आकाशले यात्रालाई शान्त र रमाइलो बनाउँछ। कहिलेकाहीँ हावा तीव्र गतिमा बहँदा पुल हल्का हल्लिएको जस्तो महसुस हुन्छ, जसले यात्रालाई अझ रोमाञ्चक बनाउँछ। यो पुल अमेरिकाको महत्त्वपूर्ण यातायात मार्ग मात्रै होइन, पर्यटकका लागि आकर्षणको केन्द्र पनि हो। यसको भव्यता र मजबुतीले मानिसलाई आधुनिक इन्जिनियरिङप्रति आश्चर्यचकित बनाउँछ। अब लागौँ नम्बर 10 अर्थात् अन्तिम नम्बरतर्फ, झाङजियाजिए ग्लास ब्रिज, चाइना। चीनको हुनान प्रान्तमा अवस्थित झाङजियाजिए ग्लास ब्रिज विश्वकै सबैभन्दा अनौठो र साहसिक पुलमध्ये एक मानिन्छ। सन् 2016 मा औपचारिक रूपमा खोलिएको यो पुल झाङजियाजिए राष्ट्रिय निकुञ्जको गहिरो खोँचमाथि बनाइएको छ। यसको लम्बाइ करिब 430 मिटर र उचाइ 300 मिटरभन्दा बढी रहेको छ, जसले यसलाई अत्यन्तै रोमाञ्चक बनाउँछ। यो पुलको डिजाइन प्रसिद्ध इजरायली आर्किटेक्ट हाइम डोटानले गरेका हुन्। यो पूर्ण रूपमा बलियो पारदर्शी काँचका प्यानलहरूबाट निर्माण गरिएको छ, जसले गर्दा पुलमाथि हिँड्दा तलको गहिरो खोँच स्पष्ट देखिन्छ। निर्माणका क्रममा सुरक्षालाई विशेष प्राथमिकता दिएको थियो, त्यसैले काँच अत्यन्तै मजबुत र बहुस्तरीय प्रयोग गरिएको छ। यो पुलमा यात्रा गर्दा मानिसले अनौठो अनुभूति पाउँछ, एकातिर डर र अर्कोतिर उत्साह। प्रत्येक पाइला चाल्दा काँचमाथि हिँडिरहेको महसुस हुन्छ र तलको दृश्य हेर्दा शरीर नै हल्का काँप्न सक्छ, तर केही समयपछि यही अनुभव रमाइलोमा बदलिन्छ। दर्शकवृन्द, यी 10वटा पुलमध्ये सबैभन्दा राम्रो र रोचक तपाईलाई कुन लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। हामी भने अर्को यस्तै रोचक भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।